देखाउनु मात्रै खोजेको। यो चक्कु के अरे ऊ गर्नु पनि एकदम मजाले लाग्ने हुनुपर्छ भनेर देखाउनु खोजेको। अब यसलाई चाहिँ सबभन्दा पहिला तपाईँले यो गर्नुहोस्, हेर्नु है, मैले यसमा चाहिँ टङ ग्राफ्टिङ गर्छु।
यसो थिचेर पनि
टङ ग्राफ्टिङ गर्दाखेरि यो चाहिँ रुट स्टक हो होइन,
तपाईँलाई त्यो नउत्याउनु सकेला नि चक्कु।
तपाईँलाई सजिलो हुने तरिकाले बस्नु।
यता सकिन्छ।
र यसलाई चाहिँ यसरी माथिपट्टि तान्नुहोस्, यसरी यसरी सर्ट माथि तान्नुहोस्। हेर्नुहोस् है, यहाँ माथि तान्दाखेरि हेर्नुहोस् कस्तो स्मुथ तालले काटेको छ नि त होइन। अब यति नै गर्ने गरेर तपाईँले यसको भागलाई चाहिँ काट्नुपर्ने हुन्छ। जति यसको घाउ लाउनु भएको त्यति नै भाग चाहिँ यसलाई हुने गरेर तपाईँले काम गर्दै जाँदाखेरि त यो नाप्नै पर्दैन होइन। मात्र तपाईँलाई के सिकाउनु खोजेको भन्दाखेरि यो भाग चाहिँ यहाँ गएर ठ्याक्कै इन हुने गरेर चाहिँ तपाईँले गर्नु पऱ्यो भनेपछि यो भागबाट चाहिँ तपाईँले काट्नु पऱ्यो होइन। अब यसलाई चाहिँ तपाईँले लगभग लगभग यो लेभलमा स्वाट्ट काट्नु पऱ्यो र यो भाग काट्दाखेरि चाहिँ यो चाहिँ गएर स्वाट्टै यो ठाउँमा चाहिँ टुङ्गिनुपर्छ कि सकेसम्म एकैचोटिमा काट्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। र यसरी एकदम स्लोप चाहिँ ट्याक्कै मिल्नु पऱ्यो। यसको स्लोप र यसको स्लोप चाहिँ ट्याक्कै मिल्नु पऱ्यो है। अनि यो बर्ड छ नि, एउटा बर्ड बढी आएको, यो बर्डलाई चाहिँ यसरी फालिदियो भने अहिले बाँध्ने बेलामा तपाईँलाई सजिलो हुन्छ है। यो हेर्दाखेरि यस्तो हुन्छ। र अब यसलाई चाहिँ तपाईँले यहाँ बिचमा टङ बनाउनु पऱ्यो, यहाँ जिब्रो बनाउनु पऱ्यो। यसलाई जिब्रे कलमी पनि भन्छ है, जिब्रे कलमी पनि भन्छ, टङ ग्राफ्टिङ भन्छ।
Tongue grafting.
यसरी सर्ट बिचमा यसरी काट्ने र यसैको पनि यसमा पनि तपाईँले बिचमा त्यस्तै खालको जिब्रो बनाउनु पऱ्यो। यो राख्ने बेलामा चाहिँ एकदम ध्यान दिनुपर्छ है, नत्र सर्ट फुस्केर आएर तपाईँको हातमा चाहिँ काट्न सक्छ।
हो,
त्यही भएर एकदम
खेलाउनु चाहिँ एकदम तरिका हुनुपर्छ।
स्याउ पनि नखाने, घरको पनि नखाने।
एकदम तरिका हुन्छ। यो तल्लोलाई चाहिँ यसरी यसरी बेसमा राखेर सर्ट गरेर काट्नु होला है।
अन्त बुढी औँला यो औँला त फम्मै जान्छ।
यतिको गरेर गऱ्यो भने चाहिँ ठिकै हुन्छ। र अब यो यसको जिब्रो र यसको जिब्रो चाहिँ ठ्याक्कै मिलाउनु पऱ्यो कि। ल हेर्नुहोस्, मिलाउँदाखेरि यहाँ हेर्नु, यहाँ तल पनि ठ्याक्कै टुङ्गेछ, यता पनि टुङ्गेछ। तर के भइदियो, यदि रुट स्टक र सायनको साइज उत्रै छ भने एकदम बेस्ट भयो। त्यस्तो साइजको त अब सबै पाउनुहुन्न नि त, पाउँदैन।
ठुलो सानो हो पाउँदैन।
त्यही भएर यसमा पनि मैले नपाउने खालको राखेको थिएन। यो अलि मोटो छ, यो अलिकति सानो छ।
यो अलिक पातलो छ, सानो छ त्यो।
त्यही भएर एकतिरको साइज चाहिँ मिलाउनु पऱ्यो कि। यतापट्टिको साइज मैले टमक्क मिलाएको छु, हेर्नुहोस्।
एकपट्टि चाहिँ नमिले नि हुन्छ फेरि।
एकतिर नमिलाए पनि केही फरक परेन।
बाहिरी र एकपट्टिको छालाले भ्यायो भने
त्यो छाला छाला चाहिँ ठ्याक्कै भेट्नु पऱ्यो।
एकतिरको छालाहरू चाहिँ, छाला र भित्रको भाग चाहिँ ट्याक्कै मिल्नु यतापट्टि मिले छैन, हेर्नुहोस्, यतापट्टि मिले छैन, यतापट्टि मजाले मिलेछ होइन।
ए भने भेटेपछि त्यहाँबाट मासु पलाएर आएपछि पुरिन्छ बिस्तारै।
यतिको भयो भने तपाईँको एकदम बेस्ट भयो। यो चाहिँ 100% तपाईँको सक्सेस हुन्छ।
सक्सेस।
अब यदि सानो सायन भयो, ठुलो रुट स्टक भयो, दुईतिरै मिलेन भनेर बिचमा हालिदिनु भयो भने तपाईँको सक्सेस हुँदैन फेरि है। त्यही भएर तपाईँले बिचमा नहाल्नुहोस्, एउटा साइड चाहिँ मिलाउनुहोस्, एउटा साइडलाई चाहिँ ठ्याक्कै मिलाउनु पऱ्यो। अब मिलाइसके पछाडि यस्तो ग्राफ्टिङ टेपहरू भयो। यस्तो ग्राफ्टिङ टेप चाहिँ धेरै प्रकारको हुन्छ हेर्नुहोस्। त एउटा नत्र केही पाएन भने प्लास्टिक हुन्छ नि, साधारण प्लास्टिक चाहिँ तपाईँले त्यसलाई चाहिँ च्यातेर उ गर्न पनि
सेतो प्लास्टिक
कति भइसक्यो पुग्नु के हो मैन है, मैनमा चोप्नुपर्छ क्या त्यो फेरि।
सकिन्छ। अर्को कुरा चाहिँ तपाईँको यस्तो ग्राफ्टिङ टेप भयो भने चाहिँ एकदम बेस्ट भयो। यो ग्राफ्टिङ टेप पनि विभिन्न प्रकारको आउँछ होइन,
एउटा चाहिँ धेरै तिनी तन्किने खालको पनि पाउँछ, त्यसै नतन्किने।
पाउँछ। मैले यसलाई चाहिँ यो साइज मात्रै मिलाउन गरेको थिएँ। यसलाई कसरी बाँध्ने भन्दाखेरि तल त तपाईँको रुट जोडेको हुन्छ, यसलाई तलबाट बाँध्दै आउने, माथिबाट बाँध्ने होइन, तलबाट बाँध्ने। तलबाट बाँध्दाखेरि पहिला चाहिँ एक फन्का चाहिँ सबै कभर हुने गरेर, यो काटिएको भाग जति कभर हुने गरेर यहाँ माथिसम्म ल्याउने, यहाँ माथि कभर भयो होइन। कभर भइसके पछाडि अब यहाँ माथिबाट सुई सुई तलपट्टि अलिकति यसरी बटाएर लगेर तलपट्टि लगेर तल चाहिँ तपाईँले बाँधिदिने हो। अब यसलाई बाँध्दाखेरि के गर्ने, यहाँबाट यो चुडाउने र यसलाई चाहिँ
स्लिपर बनाउने,
तपाईँले सिम्पल यसरी एउटा गाँठो बनाउने होइन। अब साधारणतया त एउटा गाँठो बनाउँदा नि हुन्छ, अलिकति तपाईँको ठाउँमा हावा लाग्छ होइन, त्यस्तो ठाउँ छ भने तपाईँले डबल गाँठो बनाउनु भयो भने मजबुत हुने भयो होइन। त्यही भएर यस्तोमा यहाँ सेटअप गरेर तपाईँले डबल गाँठो बनाइदिनु भयो भने एकदम बेस्ट हुने भयो। यसरी डबल गाँठो बनाउनु भयो। अब यो चाहिँ के भयो, यो टङ ग्राफ्टिङ
टङ
ग्राफ्टिङ।
होइन। अब तपाईँको एकदम दह्रो भयो हेर्नुहोस्, यो त ओरिजिनल पहिलाको जस्तो थियो
यही राम्रो हुन्छ।
त्यस्तै भयो।
त्यस्तै खालको भयो होइन। यो चाहिँ मजाले ग्राफ्टिङ गरेर बिरुवा चाहिँ निस्किन सक्छ यसमा होइन। अब यसको यो माथिल्लो भागलाई के गर्ने त, माथिल्लो भागलाई चाहिँ कभर गर्नु पर्दैन है। ओखरको गर्नुभयो भने कभर गर्नुपर्छ, फेरि ओखरलाई चाहिँ माथिसम्मै कभर गर्नुपर्छ।
ओखरको चाहिँ गर्नु
र हरेक बर्डहरूलाई चाहिँ तपाईँले एकचोटि मात्रै बटार्ने, त्यहाँभन्दा बढी चाहिँ बटार्नु भएन बडहरू ओखरको केसमा। तर स्याउको केसमा, सुन्तलाको केसमा माथिसम्म ल्याउनु पर्दैन।
पछि त्यो बडको लागि त।